Hello, good morning everyone र हजुरहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै फेरि म अर्को ब्लग लिएर आएको छु। र अहिले चाहिँ अब हाम्रो सन्दकपुरको चाहिँ पिक सिजन हो र म सन्दकपुरबाट फर्किँदैछु। र चित्रे मोनास्ट्री अस्ति मैले साइट सिन नगरै लगेको थिएँ र मेरो गेस्टहरूलाई, अनि उहाँहरू चाहिँ अहिले साइट सिन गर्दैछ। र फेरि अहिले के भन्दाखेरि मेरो माने भन्ज्याङबाट चाहिँ अर्को गेस्ट छ नि त, असित भाइको गेस्ट छ, अनि उहाँहरूलाई चाहिँ अलरेडी ढिलो भइसक्यो भनेर फोन आउँदै थियो। अनि त्यसले गर्दा अब म जस्तो गएँ फेरि त्यस्तै उहाँहरूलाई लिएर आउनुपर्ने छ है। र उहाँहरू पनि अब यसरी साइट सिनहरू गराउँदै जानुपर्ने। आज चाहिँ म चित्रे साइट सिनहरू सबै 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 गराएर लाने, किनभने अस्ति चाहिँ पानी पर्दै थियो, पानी पर्दै गरेको कारणले गर्दाखेरि चाहिँ मैले साइट सिनहरू गराउन सकिनँ। र त्यसले गर्दा चाहिँ अब हामीले फर्स्ट साइट सिन पोइन्ट चाहिँ हाम्रो चित्रे मोनास्ट्री, अनि अब उहाँहरूलाई चाहिँ म त्यहाँबाट पिक गर्नेछु। असितको गेस्ट लगेर जाँदैछु हो है,
आज मजाले घुमाएर ल्याइदिनुहोस् मेरो गेस्टहरू है।
ओके। अनि अलिकति सन्दकपुरमा यति बेला चाहिँ पिक सिजन हुन्छ, सन्दकपुरमा अरू गेस्ट पनि भएकोले गर्दा उहाँहरूलाई अलिकति ढिलो भयो है। तपाईँलाई धेरै धेरै सरी है। अनि अब जाँदा चाहिँ राम्ररी घुम्दैछौँ, साइट सिनहरू गर्दै है। र अब चाहिँ हामी जाने हो। वेदर अलिकति सनराइज देखेन नि आज। ल गाइज, अहिले चाहिँ हामी सन्दकपुरमा छु है। सन्दकपुरमा चाहिँ आज फेरि हल्का असिना पनि पऱ्यो भइरहेको छ है। सन्दकपुरको वेदर चाहिँ यस्तो भइरहेको छ। र भोलि चाहिँ म एक फेस्टिभल जाने हो। अहिले चाहिँ हामी थोकुम भ्याली जानु आँटेको र सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ नेपाली पहिलो वैशाखको नयाँ सालको सम्पूर्णलाई शुभ अवसरको शुभकामना व्यक्त गर्दै सबैलाई happy new year, happy new year. अन्त कहाँ जाने कुरा आज? ओके, सो म चाहिँ अब थोकुम भ्याली लगेको है भन्न। र अब चाहिँ म थोकुम भ्याली जाँदैछु र थोकुम भ्यालीको के कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई। अहिले चाहिँ म एक फेस्टिभल आइपुगेँ है। अन्त एक फेस्टिभलको नजारा चाहिँ यस्तो छ अहिले। यहाँनिर चाहिँ बजार लागिरहेको छ, यहाँ चाहिँ फुटबल पनि हुन्छ अहिले भरे। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर फोटो खिच्नु हुँदैछ। र अब हामी चाहिँ आधी घन्टा जस्तो फोटोसोटो खिचेर फर्किने हो।
र अघि बिहान हामी आउँदाखेरि चाहिँ चौरी त्यति थिएन है, अहिले चाहिँ तर यो फेस्टिभलको लागि चाहिँ चौरी लिएर आउँदैछु उताबाट। थुप्रै देख्दैछु मैले यहाँनिर चौरी चाहिँ कति के एउटा छ त्यो चाहिँ थाहा छैन। र त्यो चौरी लिएर आउने भाइलाई म सोध्छु यहाँनिर कतिवटा चौरी रहेछ अनि कति दिनको लागि चाहिँ यो चौरी यहाँ राख्ने रहेछ, त्यो पनि म तपाईँलाई सोधेर भन्ने छु है। चौरी चाहिँ देख्दैछ थुप्रै। यो जग्गा चाहिँ अब हामीले चाहिँ थोकुम भ्याली भन्छौँ, यो जग्गालाई टुरिस्ट लिएर आउँदैछ है। अनि तपाईँको यहाँनिर देख्ने चाहिँ फुटबल ग्राउन्ड, अनि यहाँ चाहिँ फुटबल म्याचहरू पनि हुन्छ। आज चाहिँ सायद फुटबल म्याच छ कि छैन त्यो चाहिँ म सोधेर भन्ने छु। अनि हजुरहरूलाई भन्नुपर्दा थोकुम भ्यालीको वेदर चाहिँ आज त्यस्तो राम्रो छैन है, बादलहरू लागिरहेको छ है। अनि यहाँ नि बिचरा कति सानो बाछा पनि रहेछ है। त यसलाई चाहिँ बाछा भन्दैन, एक्चुअलीमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ तोले भन्छ है। यो चाहिँ यसो हेर्दा चाहिँ चौरी चाहिँ थुप्रै छ जस्तो लाग्दैछ। यो भाइलाई मैले सोधेँ, सोद्धा चाहिँ चौरी चाहिँ कहाँदेखि ल्याएको, कतिवटा चौरी छ भनेर मैले सोद्धा चाहिँ यो भाइले चाहिँ चौरी चाहिँ फालुटबाट ल्याएको रहेछ यो चौरी चाहिँ। अनि 150वटा छ अरे। अनि यो चौरी चाहिँ आज नै फर्काउने अरे, यहाँ ज्यादा राखेर मान्छेको हल्ला भयो भने चाहिँ चौरी बस्नु मान्दैन अरे भनेर चाहिँ त्यो भाइले भन्दैछ है। अनि उहाँले चाहिँ यहाँनिर त्यो फेस्टिभलको लागि मात्रै रहेको रहेछ, उहाँले अझै फर्काउने भनेर चाहिँ त्यो भाइले भन्दैछ है। र यहाँनिर चाहिँ तपाईँको फोटो सेसनको लागि पनि यो बनाएको रहेछ। अनि हामीले चाहिँ यो जग्गालाई चाहिँ थोकुम भ्याली भन्छौँ, तर यहाँ चाहिँ खासमा भन्नुपर्दा चाहिँ चार हाते फालेलुङ पाँचथर भनेर फालेलुङको चार हाते भन्छ यसलाई चाहिँ होइन। तर यो जग्गा चाहिँ तपाईँको पाँचथर जिल्लाको एरियामा पर्छ यहाँनिर चाहिँ। र त्यसले गर्दा चाहिँ यहाँ चाहिँ पाँचथरहरूले नै अर्गनाइज गर्छ यो याक फेस्टिभल पनि यहाँनिर हरेक साल है। यो अन्त तपाईँको यहाँनिर सेतो कालो पुच्छर चौरीको देख्नुहुँदैछ नि, अनि यसलाई चाहिँ तपाईँको भन्छ गङ्गा जमुना पुच्छर भन्छ। यो चाहिँ तपाईँले किन्नुपर्दा धेरै महँगो पर्छ।
अनि तपाईँहरू यहाँ आउनुभयो भने टेन्ट पिच गरेर पनि बस्नु सक्नुहुन्छ यसमा, टेन्टमा है। ए यस्तो छ यहाँको नजारा। त्यो पर पर देख्ने चाहिँ दोकानहरू हो। अनि त्यहाँ माथि माथि स्टलहरू पनि लगाइएको छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। र यो मुनि मुनिबाट पनि गाडीहरू धेरै आउँछ, नेपाल टु नेपाल गाडीहरू। अनि तपाईँहरूले यहाँनिर चाहिँ याक फेस्टिभलमा अर्ग्यानिक चिज पाउँछ र टोयलेट पनि अर्ग्यानिक छ। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् है, यो टोयलेट हो। अनि तर छप्पर चाहिँ छैन है। र तपाईँहरूले यी याक राइडर पनि गर्नु सक्नुहुनेछ है। याक चाहिँ यो तर निकै छुच्चा रहेछ, यसले हान्नु खोज्दैछ। अनि हर्स राइडर पनि गर्नु सक्ने रहेछ, हर्स पनि छ यहाँनिर।
यहाँ चाहिँ चौरीबाट बनिने चिजहरू चाहिँ यहाँ रहेछ तपाईँको। यो भयो, यो भयो। अनि यो चाहिँ दुध छुर्पी है, छिम्पिङ घिउ अनि चौरीको गुच्चर, एक्सक्युज मी अलिकति। अनि यो छुर्पी, यो सब चाहिँ यहाँ रहेछ। यो चाहिँ अब यो चाहिँ याकबाट बनिएको, त्यसले गर्दा मैले पनि लाँदैछु किनेर। तपाईँहरू पनि आउनुहोस्, यहीँबाट लानुहोस्, सबै पाउँछ। याक फेस्टिभलको मिनिङ चाहिँ यो याक फेस्टिभलमा याकबाट बनिने चिजको अर्ग्यानिक चिजहरू है यहाँनिर चाहिँ। यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ यहाँनिर। र यो चाहिँ तपाईँको भेडाको उनबाट बनिने टोपी, अनि जस्तै उहाँले लाउनु भएको पनि यो भेडाको उनबाट बनिने एकदमै अर्ग्यानिक ज्याकेट हो यो चाहिँ। यो चाहिँ अब यहाँनिर चौरी ल्याउनुको लागिलाई चाहिँ चौरीलाई चाहिँ गाडीले डिस्टर्ब गर्छ भनेर चाहिँ यो भाइले चाहिँ यहाँनिर कम्पाउन्ड गर्दैछ है। फुटबल छैन है?
फुटबल मैत्रीपूर्ण मात्रै छ दाइ।
कतिवटा छ टिम?
मैत्रीपूर्ण 4-5 म्याच, 2-3 म्याच हुन्छ।
ए यसमा चाहिँ कहाँ कहाँको टिमहरू चाहिँ समावेश छ?
इन्डिया भर्सेस नेपाल, अनि त्यसपछि पाँचथर र ताप्लेजुङ, अनि एउटा यहीँ आयोजक र तिनटैको हुन्छ।
आज चाहिँ यहाँनिर जस्तै हाम्रो यहाँ प्रोग्राममा सिङ्गरहरू कोही आउनेवाला छ?
सिङ्गर छैन, हास्य कलाकार छ।
ए आज अनि यहाँनिर चिफ गेस्टहरू पनि छ?
उहाँ हुनुहुन्छ
कहाँ को आउनुहुन्छ?
प्रदेश।
प्रदेशको?
हजुर, हुनुहुन्छ कोशी प्रदेशमा आउनु त्यसको नै छ स्टिकर नै कोशी प्रदेशको।
ए ए कोशी प्रदेशको चाहिँ चिफ गेस्ट।
हजुर।
यहाँनिरको जानकारी दिएँ भाइसँग होइन। र आज चाहिँ साथीभाइ आज चाहिँ के छ रहेछ भने आज चाहिँ हाम्रो फुटबल छैन रहेछ, अनि भोलि चाहिँ फुटबल रहेछ, त्यो पनि 4-5वटा टिम मात्रै रहेछ। त्यसमा चाहिँ नेपाल, इन्डिया र लोकल टिमहरू गरेर 5वटा टिम रहेछ। अनि त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ फेरि भोलि चाहिँ फुटबल हेर्नु आउनु सक्नुहुने रहेछ।
यो चाहिँ भएन, भर्खर गएको होइन तपाईँ त अन्त। म त भएर तपाईँले पनि सिकाइदिइहाल्नु।
कहाँ गएको तिमी? कहाँ गएको तिमी?
हामी त
तिमीले क्या मलाई दग दिदियो है? टेन बस गरेको छु, हिँडेर गएको अरे। हरे तिम्रो गेस्ट रहेछ पर, त्यहाँ गेस्ट ल्याउनु गएको अहिले होइन?
म गेस्ट ल्याउनु गएको, म त्यहाँ टेन्टमा बसेको नि त हिजो।
अन्त के भयो त्यहाँ? आज फर्किने?
हो, आज बस्ने होइन, आज उनीहरूलाई पुऱ्याएर केही छैन।
त्यहीँ बसिदिने? के भन्नु छ? छैन कि?
रामायण सामान बिस्तारै।
ओके,
ए उयो फेरि happy new year.
same to you. तपाईँ कहाँ जानुभएको?
सिधै
कहाँ जानुभएको फेस्टिभल?
हामी फालुटसम्म गएको। तपाईँहरू यहाँ एकदम राम्रो देख्यो होला। हिजो असिनाले अलिक भेटेन भेटेन होला।
एकदम दामी, हिजो त हेब्बी भेटेँ नि।
ल हामी यहाँ पनि अब घुमेर आउँछौँ।
हुन्छ
तेरो भ्लगमा हाम्रो फोटो नै हाल है।
ल दा, कता कता दा?
हामी एकछिन यहाँ पर चौरी महोत्सवमा।
चौरी महोत्सव भनेको चाहिँ याक फेस्टिभल है। चौरी त पुरा आइरहेको छ त त्यहाँ त।
अब गएर म दिन्छु एक दुईवटा।
अँ
थकुम यतै हो।
यस, यता थोकुम भन्दो रहेछ, मलाई पनि थाहा भएन कि।
म फर्स्ट टाइम आएको यतै हो।
अँ त्यहाँ पर जाऊ कि, त्यहाँ पर पुगेर एउटा सिल्क रोड भेट्छ बुझ्यौ, त्यहाँबाट चाहिँ कार्पेटिङ छ, त्यहाँबाट चाहिँ कार्पेटिङ छ, त्यो ग्रिन कार्पेटिङ छ है त्यहाँ चाहिँ। त्यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ ल।